मिस्टर बम्काजी भाइले दह्रो लिएर आउनुभयो यार माला। आमामा भाइ नाम अनुसारको काम यसलाई भन्छ क्या, स्याबास। यो फुल चाहिँ खतरा फुल छ होइन, अहिले चाहिँ यत्तिको कोपिला बसिरहेको छ, दामी फुल छ। यो कोपिलामै त यस्तो रहर लाग्दो छ भने फुलेपछि झन्। हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ नयाँ भिडियोमा र कृपया अन्तिम समय हेरेर साथ दिनुहोला। ओके ल, दाजुको घर चाहिँ अहिले यत्तिको अवस्था भयो, प्लस यहाँनिर किचनको लागि किचन प्लस हाम्रो चाहिँ अब किराँतीको एकदमै चाहिने भनेको हाम्रो मूल कुल चुला भन्छ, त्यसको लागि चाहिँ यहाँ बन्नु थालिसकेको छ। जग खन्ने कार्यक्रम आजदेखि सुरु भयो र यतापट्टि पनि अब चाहिँ यत्तिको अवस्था भइसकेको छ भने अहिले ट्याक्क साथीहरू खाना खानु बिसाइराख्नु भएको छ। हाम्रो देमा पनि यता, देमा गल्नु भयो नि, आया झन्डै लड्यो हौ, गल्नु भयो नि काम गर्दा गर्दा।
गरी त हौ लु है त। के के गर्नु?
हेर्नु त अहिले भने यत्तिको अवस्थामा उठिसकेको छ घरको जग। र यतातिर हामीले तार जाली चाहिँ अस्ति नै फिक्स भइसकेको छ, अब जाली हाल्नु मात्रै बाँकी छ भने अर्को स्टेपको लागि हामीले यहाँनिर हिजोदेखि वाल उठाउन थालिसकेको छौँ र एक स्टेप चाहिँ यति उठिसकेको छ, एक स्टेप यति उठेको छ। यहाँ टक्क यो बिचमा चाहिँ फुल रोप्नुहुनेछ र यहाँदेखि अर्को स्टेप त्यहाँनिर अब अझै एक स्टेप जान्छ, एक स्टेप चाहिँ त्यहाँनिर ग्याप छोडेर ग्याप लगभग यत्तिकैमा बस्छ होला। यहाँदेखि एक स्टेप उठाएर त्यहाँ माथि आँगनको लेभल कभर हुन्छ र अब यता बाँकी छ, यता पनि गर्नेछौँ। अब यतातिर यत्तिको भएको छ अहिले भने अहिले चाहिँ खाना खाने समयमा एकछिन रेस्ट गरिराखिएको छ। यतातिर पनि अस्ति सकिसकेको यता चाहिँ भने यो फुल चाहिँ खतरा फुल छ होइन, अहिले चाहिँ यत्तिको कोपिला बसिरहेको छ, दामी फुल छ। यो कोपिलामै त यस्तो रहर लाग्दो छ भने फुलेपछि झन् आमा, अहिले चाहिँ यत्तिको फुल्न थालिसकेछ। यहाँ यतातिर देख्न सक्छौँ हामी, एकदमै रहरै लाग्दो। गेट र भित्ताहरूमा चाहिँ यो फुल लाउनु एकदमै दामी उपयुक्त हुने रहेछ। देमाले खाना खाइसक्नुभयो, खाना खाएपछि अब अचार खाँदै हुनुहुन्छ
तपाईँ पनि।
अनि अचार त मोल्दै हुनुहुन्छ होइन र। साइडको नजरा चाहिँ यत्तिको छ अहिले। पार्टीहरू खाना खाएर विश्राम गरिराख्नु भएको छ। अहिले चाहिँ यत्तिको अवस्था भइसकेको छ घरको नजरा। यहाँनिर यो साथीहरू बस्नु भएकोमा चाहिँ अब त्यहाँनिर छत ढलाइ हुनेछ, त्यति भाग मात्रै छत ढलाइ हुनेछ भने यतातिर अरू फुल ग्रिल प्रयोग हुनेछ। अहिले चाहिँ यत्तिको भइसकेको छ घरको नजरा देख्न सक्छौँ। पारीको डाँडाले एकदमै मनै लोभ्याउने दृश्य देख्न सक्छौँ हामी। अब चाहिँ यहाँ वाल चाहिँ हामी यतातिर पनि आउँछ हाम्रो तार जाली र मासतिर चाहिँ अलरेडी जाली छँदैछ, स्कुलको जाली हो यो, त्यही भएर यहाँदेखि ओह्रालो हो तल। यहाँनिर चाहिँ यो देउता कोठा बन्दैछ, त्यहाँ दुई कोठाको बन्नेछ। अनि अस्ति सारेको फुल सबै बल खेल्नेले के पुरै सिक्रिक्क बनाइदिएछ यहाँनिर वाल। ओके, सो अहिले कामदारहरू सबै गइसक्नु भएको छ र साँझ परिसकेको छ र पानी आयो ट्याक्क। म चाहिँ यस बाँसमा पाइप जोडेर सर पानी क्युरिङ गर्दैछु। यसरी पानी चाहिँ एकदम दिनुपर्छ, नत्र भने भोलि गएर चर्किने, भित्ताहरू अलिक कमजोरी हुने सम्भावना धेरै हुन्छ। त्यही भएर पानी चाहिँ एकदम दिएको दिएकै गर्नुपर्ने हुन्छ। आम्मामा जुन पनि लाग्न थालिसकेछ टह टह। साँझ परिसकेको छ अहिले, ट्याक्कै 5 बजिसकेको छ।
र पानी अहिले आएकोले मैले चाहिँ यहाँ यसरी दिएको छु। यो बाँसमा यसरी दियो भने चाहिँ सजिलो हुन्छ। अब यत्तिकै छोडिराख्दा पनि भयो। यी टेकुवा दिएर अलि लामो बाँस काटेर यसरी दियो भने सजिलो। ल अहिले चाहिँ यत्तिको अवस्था भइसकेको छ है साथी हो। दाजुको घर डिजाइन चाहिँ खतरा छ। ल आजदेखि किचनको यो फाउन्डेसन उठाउने काम पनि भयो र अब अर्को घर चाहिँ मूल घर चाहिँ त्यति नै हो स्टप। अब त्यहाँबाट ग्रिलको काम हुनेछ। त्यतिन्जेल चाहिँ साथीहरूले यो किचनको अब काम गर्दै हुनुहुन्छ। यो किचन प्लस यो चाहिँ पूजा कोठा भनौँ न, हाम्रो किराँतीहरूलाई एकदमै चाहिने यो कोठा पूजा कोठा। र आजबाट यो सुरु भएको छ। लास्ट टाइम मेहनती हुनुहुन्छ साथीहरू। ल अहिले ठ्याक्क हाम्रो वाल चाहिँ यहाँसम्म उठिसकेको छ। नेक्स्ट हिजो चाहिँ यो मात्रै सकेको थियौँ, यहाँसम्म सकेको थियौँ। हिजो चाहिँ यो फाइनल रूप भएको छ। अब यहाँबाट एक स्टेप अझै यहाँ जानेछ र आज यहाँबाट यति लगाइसकेको छौँ र लगभग अब नेक्स्ट अब एक सोलमा त सकिन्छ। त्यसपछि यो सकेपछि त्यसपछि नेक्स्ट उता जम्प गर्नेछौँ बाटोदेखि उताबाट, र यतापट्टि पनि छ छनु चाहिँ, तर अहिलेलाई चाहिँ हामी यतै अगाडि बढ्नेछौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथ सपोर्टको लागि लाइक, सेयर अनि कमेन्ट गर्नु नभुल्नुहोला। नयाँ हुन्छ भने सब्सक्राइब पनि ठोकिदिनु होला है। हाम्रो स्ट्रङ स्ट्रङ साथीहरू आउनुभएको छ आज चाहिँ एकदमै, मिस्टर कमल भाइ र हाम्रो बम्काजी ज्वाइँ पनि आउनुभएको छ आज चाहिँ। सबैजना भएर एकदमै साथ सपोर्ट पाइराखिएको छ, खुसी लागिरहेछ। अब यो तार जालीको पिलर चाहिँ जाम भइसकेको छ हुनु त, तर अब तार लाउँदा पनि हुन्छ, तर माथिबाट अझै पनि यहाँ वाल लाउनु पर्ने भएकोले तार जाली चाहिँ अलि पछि नै लाउने भइयो। आज शनिबार श्रमबार, सो मेयर साहब हर्क साम्पाङको अभियानमा कोका खाने पानीको श्रमको लागि गाडीहरू आज निकै नै आइरहेको छ। अघि थुप्रो गयो, प्लस आज पनि टन्नै गइरहेको छ धुलो उडाउँदै। आमामामा श्रमबार जय श्रमबार अरे यस टन्नै पो छ त गाडी, थुप्रो गयो। यहाँबाट अलि नदेखिने रहेछ, यो त अर्को नै आयो। सानो गएन त आज त गाडी त, आमामामामा यार, लो टन्नै गयो त यार पाइप तान्नुको लागि त, आमामा धुलो उडाउँदै। आम ल सकियो जस्तो छ। आज श्रमबार भएकोले टन्नै नै गाडीहरू गयो। श्रमबार सँगसँगै हाम्रो बार पनि चलिरहेको छ यहाँ। ए गाडी त अझै ल के साह्रो राम राम राम, आज टन्नै गाडी 12वटा गयो, धुलै धुलो उडाएर गयो नि। ओके, अहिले भने ट्याक्कै यतिको सकिएको छ र ठ्याक्क खाना खाने बेला पनि भयो र अब चाहिँ हामी खाना खान जानेछौँ र त्यसपछि हामी फेरि कन्टिन्यू गर्नेछौँ। अहिले भने यो डिल पनि गरिसक्यो। यतापट्टि लगाएको थियौँ हिजोसम्म भने आज चाहिँ यहाँबाट सर र यति पनि उठाइयो। निकै गाह्रो, ढुङ्गा अलिकति साइजको नपाएपछि निकै गाह्रो हुँदो रहेछ, तर पनि जे होस् लगभग अब चाहिँ उठाइसक्यो एक साइडको चाहिँ। अब टक्क यतापट्टि खनेर फेरि अझै गर्नै बाँकी छ यतापट्टि। र अब खाना खानेछौँ, त्यसपछि हामी फेरि कन्टिन्यू गर्नेछौँ। यतापट्टि मसला रेडी छ अझै भने यता हाम्रो किचन यो देउता रुमको लागि पनि साथीहरूले ठडाइसक्नु भएछ पोलहरू। उहाँहरू पनि खाना खान जानुभयो। अब खाना खाएर ट्याक्क 12 बजीदेखि फेरि थाल्नेछौँ। यहाँनिर दुईवटा कोठाको च्याट्ट बनाउँदैछ साथीहरूले। पुरा ढुकुर जस्तो के गर्नुभएको, टुक्रुक्क बसेर तपाईँले चाहिँ टुक्रुक्क बसिहाल्नु भएर। यहाँनिर आज चाहिँ शनिबार श्रमबार, आज लास्टै गाडीहरू गएको छ, कम्ती गएन आज आमामा। श्रमबार शनिबारको दिन। बम भाइ, मिस्टर बम भाइ थाक्नुभयो? थाक्नु भएको छैन नि? गुड, थाक्नु हुँदैन है। र अब हामी च्याट्ट खाना खाइन्छ। यहाँ सिमी खतरा छ, यहाँ सिमी आम्मा कस्तो खतरा फलिरहेछ है। मेरो भदैनी
आइपुग्यो कि 5 मिनट पर्खिनु ल, मेरो यहाँ काम छ क्या।
के काम हौ?
होइन बस्दै गर्नु न, म आइहाल्छु।
किन बस्ने? म बस्दिनँ। तिमी चाहिँ कहाँ जाने अनि?
होइन म बिहा
तिम्रो बाल त खतरा भएछ त आम्मा, पहेँलो न पहेँलो देखिन्छ त हौ, गोल्डेन सुनको कपाल बनाएछ यार। बुवा हेर त, अब यता फर्क त, फनक्क फनक्क फर्क न,
छ्या यहाँ डन्डी खोले अनुहार बिग्रेको माथि।
कति राम्रो देखेँ क्या। अब चट्ट खाना खाने हो होइन, अनि त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ। अहिले घर भत्काएर सबै यता गोठै बस्नुको लागि बस्ने ठाउँ यतापट्टि बनेको छ र हाम्रो बसाइ चाहिँ यता छ अहिले। यहाँ किचन, ट्याक्क किचन पछि यहाँ चाहिँ आमा बाबाको बेड, यता आमा यता बाबा बिचमा भने यहाँनिर छ एडिसनल एउटा, यो चाहिँ मेरो स्पेसली मै सुत्छु यहाँ। र यतापट्टि सब राखन धारण यस्तो छ पुरा भित्र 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 लामो छ बसाइ चाहिँ, तर खतरा छ, टिनै टिनले बारिएको छ, दामी छ। यहाँनिर धारा बनाइएको छ टेम्पररी, सबै टेम्पररी भने। यहाँ छ मेरो मिस्टर टम। के हो यार यो चाहिँ लास्टै सानैदेखि प्याउले भएर होला मान्छेको काख काख बसिहिँड्ने है, नभाग्ने। अन्त अब ढाडे हो र पनि यो चाहिँ एकदमै मान्छे जे गर्दा पनि आराम भएछ है। त्यो मजाले माने क्या, आराम भयो तँलाई? आराम भयो? ए मिस्टर टम, मिस्टर टम। अरे बाफ्रे, सिस्नो त डुक्कु डुक्कु भइसकेछ, खाने बेला भएछ हौ। यहाँको पनि टन्नै भइसकेछ। वाह, यो चाहिँ बाबालाई एकदम मनपर्छ र बाबाले बेला बेला सम्हालिराख्नुहुन्छ यो सिस्नो चाहिँ। आमामा लसुन यत्रो यत्रो भइसकेछ, लसुन चाहिँ बब्बाल भइसकेछ यार। वाह, यतापट्टि साग पनि यत्रो यत्रो, ए रायो त हुर्किएर पनि फुल खेलिसकेछ। तोरी साग पनि, तोरी पनि अहिले त मनगे फलिसकेछ तोरीले। आलु यतापट्टि मजाले हुर्किँदैछ। यसपालि खासै त्यस्तो साह्रो धुसे लागेको छैन, फल्छ कि त अलि भने। यता तोरीले तोरी फुल फुलेर पनि फल्न थालिसकेछ। यसपालि चाहिँ निकै नै छर्नु भएको थियो तोरी। यता पनि यस फुलहरू खेलिसकेछ कति भने, तर यसलाई के लाए लागेछ है, पुरै लाई लागेछ। यो लाई लागेपछि चाहिँ फल्दैन त्यति, तैपनि यत्रो यत्रो भएछ। यता आधी चाहिँ फुल्दै रहेछ, फल्दै पनि। आमा मच्छर ए मौरी सानो होइन, भुँ गरिरहेछ मौरी त। मौरीकै लागि भए पनि यो तोरी चाहिँ छर्नै पर्ने रहेछ यार। भयो, यतापट्टि यत्रो यत्रो भयो। आमाले ए दिनदिनै पानी लाउनुहुन्थ्यो, अहिले चाहिँ यत्रो यत्रो भइसकेछ। यता पनि फल्दै, अब चाहिँ फुल चाहिँ फुलिसकेछ, फल्दैछ। अब चाहिँ निकै नै लाउनु भएको थियो यसपालि चाहिँ तोरी। जे होस् अर्ग्यानिक तोरी खानु पाउने भयो। ठ्याक्कै म चाहिँ तोरीबारीमा एकछिन थाकेर बिसाएको होइन, बिसाउने क्रममा एकछिन तोरीबारीमा आएको। यहाँ चाहिँ बाबाले स्टेप स्टेप बाटो बनाउनु भएको रहेछ, हिँड्न चाहिँ सजिलो।
देख्न सक्छौँ हामी यहाँ बाटोदेखि मासतिरको नजरा चाहिँ यस्तो देख्न सकिन्छ। हाम्रो दाजु खाएर आइसक्नु भएछ, अब फेरि हाम्रो काम सुरु हुनेछ। डाँडा चाहिँ खतरा देखिन्छ क्या, घाम लागेर झन् अहिले झिल्लीलिली झल्किरहेछ। यो बाटो पनि अब चाँडै पिच हुँदैछ। पिचको योजना चाहिँ आइसकेको छ अरे, सर्वे गरिसकेको छ। हेरौँ कहिलेदेखि सुरु गर्छ भन्ने कुरो चाहिँ यकिन छैन, थाहा छैन, तर चाँडै पिच हुँदैछ। यता पनि तलसम्म चाहिँ आइसकेको छ, भन्ज्याङदेखि अलि तलतिर, भन्ज्याङदेखि 1.5 किलोमिटर तलतिरसम्म चाहिँ आइसकेको छ। तर यता बाँकी नै छ। यता नि आएपछि त ओहो यो ठाउँ त फेरि बब्बाल हुन्छ नि। त्यति पुगेर आएको स्यालाकै गल्यो त यार, के भयो यार? दाजु खाना खाएर आउनुभयो? आमा मेरो भदै काम गरेर आयो यार। खेताला गरेर आएको कान्छा, बेसार खनेर आएको यत्तिको चाहिँ छ क्या मेरो भदै। गोठ स्याबास, के लिएर आयो? पोका पोका पन्तुरो बोकेर आयो यार। ल अब खानापछि हाम्रो काम फेरि सुरु। ज्वाइँ र भाइले पुरा माल बनाउँदै हुनुहुन्छ नेक्स्ट स्टपको लागि। यो चाहिँ 3 गाडीको माल हो, 3 गाडीको मसला। के छ अरे? राम्रो क्या, आमामामामा दही र भोगटेमा यसरी
काकी नुन लाग्यो त अनि तपाईँलाई लाग्यो।
लाग्यो छ काकी।
झानेर खानुको मजै अर्कै।
काकी
दिदीले क्या मिठो बनाएर ल्याउनु भएछ
कहाँ खान्छ हौ यस्तो त?
खानु सक्छौ कि भनेर हौ, रिसै उठेर आउँछ हौ।
थाकेको बेला, एकदमै दामी,
काकी बस्नु न।
तरुलसँग त ठिकै छ।
साह्रै मिठो। Thank you दिदी, धेरै धेरै धन्यवाद, यति मिठो बनाएर ल्याउनु भयो।
यसमा खाऊँ न।
ल्याउने त केटो हो अब होइन भाइ, त्यसले ल्याइदिएको कुरा खाइदिउँ भनेर नि त होइन फेरि।
सँगै काकी छोरी, छोरीले पनि हो, छोरीले त गफ दिने होला नि।
बनाउनु चाहिँ काकी छोरी। हजुर ल कस्तो गफ दिने, मुसमा देब्रे हातले पो गरेको त त्यत्तिकै मिठो हुँदैन।
भाइ
यो झानेको चाहिँ काकी उयो के मासिनु नपर्ने
तर दामी भएछ क्या, लुक्स पनि दामी, लुक्स पनि दामी।
मासिनो
के अरे नानी, नानी के अरे? हिरा मोती ग्लाडेन अरे।
हिरामती ग्लाडेन
हिरा मोती ग्लाडेन, हिरा मोती ग्लाडेन दामी भयो अरे।
एउटा फुलको नाम हो क्या त्यो,
टम, मिस्टर टम के हो दिदीले त ग्लाडेन दिन्छ त।
एउटा फुलको नाम हो क्या त्यो। कस्तो तपाईँ
ग्लाडेन
ग्ल्याडिस भने जस्तो हो क्या, एउटा फुलको नाम हो क्या।
ग्ल्याडिस,
ग्याटिस
सबिन नेवाङ राईले ल्याएर खाइनु हो।
मिस्टर सबिन राईले, मिस्टर
सुतिरहेको
अनि त्यो झानेकोले चाहिँ तिमीलाई मासी पर्दैन जस्तो लाग्यो।
सबिन राईले
कस्तो ए
जानेको राम्रो हो नि त।
त्यही भन्नुभएको अघि भन्नु चाहिँ
अँ त्यही भन्नु।
दामी।
अमिलोले मात्रै मासी पर्छ।
मिस्टर बमकाजी भाइले दह्रो लिएर आउनुभयो यार माल। आमामा भाइ नाम अनुसारको काम यसलाई भन्छ क्या, स्याबास। मिस्टर बम भाइले ढुङ्गा लाँदै हुनुहुन्छ। यतापट्टि हाम्रो मिस्टर कमल भाइ ठिक छ नि होइन? देख्छु हुँदै ज्वाइँ पनि थपिनु भएको छ आज। काम चाहिँ दह्रो भइरहेछ आज। बम भाइले चाहिँ यत्रो यत्रो ढुङ्गा बोकेर कुदिराख्नु भएको छ। मान्छे तगडा हुनुहुन्छ यार। खोइ त नि बल गरेको। ए राम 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 राम। आमा मिस्टर बमकाजीको पावर चाहिँ मान्नुपर्छ क्या, नाम अनुसारको काम। अब बम हो नि त नि। काठमाडौँमा बम पड्किँदाखेरि राखिदिनु भएको अरे नाम। काठमाडौँमा बम पड्किएको थियो अरे ब्ल्याङ् है, यता क्याम्पमा जन्मिनु भएको अरे होइन, के कहाँ पो, त्यही अनुसारले नाम राखिदिनु भएको अरे क्या। के गफ गरेको नि तिमीहरू? पुरा गफ गरिराखेको क्या तिनवटा मिलेर। यो खरको उत्पादनहरू खतरा खतरा छ, यो चाहिँ खतरा छ झन्। हस् त साथीहरू, अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि फेरि यस्तै अपडेट लिएर आउने नै छु, त्यतिन्जेलसम्म धैर्य गरिदिनु होला। र thank you for your support, माया साथको लागि धेरै धेरै धन्यवाद भन्दै हस्त, see you on next vlog.